पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ, के भन्ने?
मेरो त मिस्टेक भएको छ सर यो।
है।
सौ
वाटर
मेरो
हुन्छ भन्ने।
पानी उम्लिन्छ भन्नु पर्यो पहिले, होइन?
जी, what?
Water is boiled हुन्छ।
Is त लाग्दै लाग्दैन नि सर। Is त लाग्छ, तर is am are plus other वर्ड्समा लाग्छ। उम्लिन्छ भने जस्तो भर्ब फाइभ चाहियो।
ए।
Water.
Boils.
Boil.
Boils.
800 Celsius.
Water boils.
100 Celsius.
800.
Boils.
100 के भन्छ?
Degree Celsius.
Celsius. Okay, water boils 100 degree Celsius. ठिक छ, 100 डिग्री गरेर यसरी लेख्दा पनि हुन्छ, DEGRE degree Celsius.
Degree Celsius.
Okay, water boils at 100 degree Celsius. पानी भिरालोतिर बग्छ भन्दा के भन्ने?
सर, यस्तो हुन्छ होला कि नै?
Water flows down.
हजुर।
Boil the water at 100 Celsius हुन्छ कि हुँदैन?
हुँदैन। Water is boiled, water.
Boil the water.
We boil त्यस्तो अलिक मिल्दैन। We boil water भन्नु पऱ्यो कि सब्जेक्ट चाहियो। We boil water भन्न पनि सक्छ। अब यहाँ water boils at 100 degree Celsius best यही नै हुन्छ। अरू अरू पनि हुनसक्छ, जस्तो वाटर is boiled पनि भन्न सकिन्छ। Water is boiled at 100 degree Celsius पनि भन्न सकिन्छ। तर यो सिम्पल प्रेजेन्ट, यो साइन्टिफिक ट्रुथ भएकोले water boils at 100 degree Celsius. पानी भिरालोतिर बग्छ भन्दा के भन्ने?
Water flows down.
Water flows down. Okay, पानी भिरालोतिर बग्छ। Okay, water flows
down.
Flows down.
पानी भिरालोतिर बग्छ।
Water.
यो subject plus V1 V5 plus object नै भयो यो वाटर फ्लोज डाउन भन्दा है त।
Subject plus V5 plus.
नबोल्ने। ल, हाम्रो मुनाजी, ल मुना हजुर बोल, हजुरले अनम्युट गर्नुहोस् त प्लिज। यसो पालो पालो गरौँ न है। मुना, हेलो मुनाजी, फेरि पनि अलिअलि सिक्न पनि पर्यो। प्रतीक्षा म्याम हुनुहुन्छ, मुना म्याम, ल अनम्युट गर्नु होला है, अनम्युट गर्नु होला प्लिज। त्यसो गरेर हाम्रो मिलन श्रेष्ठ, प्लिज हजुरले पनि अनम्युट गर्नु होला।
मुनाले I am busy लेख्नु भएको छ।
Milan Shrestha, okay. Milan Shrestha.
Good morning, sir.
Morning, good morning. How are you, sir?
Fine, sir. I'm fine, sir.
Are you fine? ल ल, हजुरले भन्नु होला है त। त्यो पानी कसले पिउन चाहनुहुन्छ भन्दा कसरी भन्ने, कसरी सोध्ने?
पानी कसले पिउन चाहनुहुन्छ? कसले भन्दा चाहिँ के भन्यो सर?
के भन्ने होला? हु भन्ने होला सर, हु भन्ने।
हो।
हु भन्ने, हु।
Who
चाहनुहुन्छ।
Wants
One drink.
Wants to
water.
Drink.
Water.
Drink water.
को जान चाहनुहुन्छ, को बाहिर जान चाहनुहुन्छ भन्दा के भन्ने?
Drink water.
Wants to drink water. को बाहिर जान चाहनुहुन्छ?
Wants go to
बाहिर को जान चाहनुहुन्छ भन्दा के भन्ने please?
Who?
Who wants
Who wants to
Who wants To go Out?
go out? out. Who wants Out.
Out.
ल, हामी लामो जीवन चाहन्छौँ।
To go.
Milan sir, ल उहाँलाई भन्न दिनु होला प्लिज। ल।
हजुर सर।
लामो समय, लामो जीवन जिउन चाहन्छौँ।
हामी लामो जीवन जिउन चाहन्छौँ।
We
We
हामीलाई We want
Life.
We want to live भन्ने, जिउनुलाई लिभ भन्छ। We want to live long life.
ए हजुर sir, live long life.
We want to live long life. हामी लामो जीवन जिउन चाहन्छौँ। सब्जेक्ट के भयो सर यहाँ? What is subject here?
जीवन।
We subject we.
We subject, yes. काम गर्ने व्यक्ति भन्छ नि यसलाई।
ए।
मेन भर्ब भन्दा अगाडि we. Main verb के हो यहाँ? वान्ट हो कि लिभ हो? What is main verb?
Want.
Yeah, we want main verb है त। यो मेन भर्ब होइन। We want to live long life. हामी लामो जीवन जिउन चाहन्छौँ। नेक्स्ट वान, उनी कोसँग आउँछिन् भन्दा के भन्ने होला मिलन सर? उनी कोसँग आउँछिन्? उनी कोसँग आउँछिन्? कोसँग भन्दा के भन्ने? कोद्वारा भन्दा त बाई हुम हुन्छ। कोसँग?
They.
Who
हुम भन्ने कि बाई हुम?
With whom?
सी हुन्छ नि।
हो, के भन्ने?
C.
With whom he comes.
With हुम भन्ने।
With whom comes he?
oh, whom आइसक्यो भने डब्लुएच वर्ड आइसक्यो, डब्लुएच वर्ड आइसक्यो। अब के चाहियो?
With
Come.
Do चाहियो? होइन होइन, एकछिन, पहिला स्ट्रक्चर सम्झिनुहोस् पहिला। के हो डब्लुएच क्वेसनको स्ट्रक्चर के होला भन्नुहोस् त?
WH word plus do does plus subject plus object.
subject plus V1 हो नि त।
V1.
With whom she come.
With whom does she come?
Comes. Come.
हामीले स्ट्रक्चर चाहिँ बिर्सिनु भयो। स्ट्रक्चरभन्दा बाहिर हुँदैन सेन्टेन्स। जस्तो हामीले विथ हुम त भन्यौँ, अब यसपछि के राख्ने भन्ने कुरा हो। विथ हुम पछि हामीलाई के चाहियो? हेल्पिङ भर्ब चाहियो। विथ हुम भनिसकेपछि हामीलाई विथ हुम अब आउँछिन् भनेपछि के लाग्छ? डु लाग्छ कि डज लाग्छ? उनी भने नि त। विथ डज लगाउनु पर्यो।
डज।
With
With whom does
Does she come?
She
Does she come?
Come.
She come.
फेरि कोसँग आउँछिन्? With whom does she come?
Sir.
हजुर।
यो who does she come with हुन्न?
अरे गजब हुन्छ त्यो पनि। Who does she come with, very good. Next one, हामीले who does she come with पनि भन्न सक्छौँ। Who question पनि हुन्छ। Does she
मैले त्यही होमवर्क गरेँ मिस्टेक गरेँ त भने।
एकदम एकदम ठिक छ। Who does she come with?
Who does she come
हामी यो टेन्सको अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ नभएर एकदमै गाह्रो हुँदो रहेछ। यो टेन्समा नजानेर अहिले बेलुकी 7 बजेको क्लासमा यस्तो प्रब्लम भएको छ, टेन्स जानुभएको छैन, त्यहाँ लगभग हामी न्यारेसन सकिसक्यौँ। जति महिना दिन लागोस्, यो टेन्स नसिकेर अगाडि बढ्नु बेकार हुँदो रहेछ। त्यो मेहनत गर्न चाहे त्यहाँ एउटा निरन म्याम निरन म्याम हुनुहुन्छ, उहाँले टेन्स नजानिदिएर हेर्नु न्यारेसन सकिसक्यौँ, तनाव भएको छ, सिक्ने बहुत इच्छुक हुनुहुन्छ त्यहाँ।
म पनि त्यही भन्छु सर।
अब निरन एउटा मैले उदाहरण दिएँ उहाँको, त्यस्तो कहीँ हुनुहुन्छ। हामीलाई समस्या टेन्सले बहुत समस्या। टेन्सको पनि यो पहिलो टेन्स सिम्पल प्रेजेन्ट नबुझेर फेरि प्रेजेन्ट कन्टिन्युसमा गयो भने सकियो, कामै छैन। सिम्पल प्रेजेन्टलाई कम्प्लिट गरिदिने अथवा प्रेजेन्ट टेन्स कम्प्लिट गऱ्यो भने त पास्ट टेन्स, फ्युचर टेन्स त्यसकै आधारमा बन्छ।
मैले अस्ति पनि त यही कुरा भनेको थिएँ सर।
हो, टेन्स जड देखियो कि सबभन्दा अब सेन्टेन्स यही भित्रै छ। यो जानेपछि सब्जेक्टबाट सेन्टेन्स बन्छ, अनि त्यसपछि भोइस अब्जेक्टबाट बन्ने हो। यो तिनवटा च्याप्टरलाई एकदम फोकस गर्नुपर्ने, बाँकी अरू त तपस्या भयो। अब म्यामले भन्नुभयो, हजुरले यो भन्नुभयो नि ल हुम क्वेसन म्याम, यो
Who does she come with?
यो दुईटा क्वेसन बनाउन जान्नु भनेको हजुरको ठुलो सफलता हो कि ma'am. With whom she come मात्रै होइन है, who does she come with हुन्छ कि हुन्न भनेर हजुरले भन्नु भनेको अब यस्ता सेन्टेन्स हजुरले धेरै सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तो उनी कोसँग आउँछिन् भन्दा with whom does she come अथवा who does she come with, यस्तो हुन्छ है।
Who does she
उनी को जान्छिन् पनि यहीँभित्रै छ। With whom does she go?
Does she go with?
Who does she go with? उनी कोसँग खेल्छिन् होइन, उनी कोसँग
Who does she with?
With whom does she प्ले अथवा play with.
Who does She play with?
With हुन्छ हजुर। ल हाम्रो मिलन सर, अब अर्को आयो, तपाईँ कोसँग जानुहुन्छ भन्दा कसरी भन्ने?
अब Who do you go with?
यही नै। Who do you go with, यही नै हो।
You
अथवा अर्को, ल मिलन सर हजुरले प्रयास गर्नु होला, अर्को के हुन्छ त?
अर्को whom, with whom do you
With
do you go with?
With whom do you go?
With
Do you go with whom?
With whom
You
Who go you?
you go?
Do you go?
Who do you go with?
ल हामी पालो पालो भनौँ, सबैले सिक्नु छ जसरी पनि। तपाईँ कोसँग जानुहुन्छ भन्दा हामीले दुई तरिकाले, सजिलो हजुरहरूलाई जुन लाग्छ त्यो प्रयोग गर्नु होला। With whom, with whom
With whom do
you go?
Do you go?
यसरी भन्नुभयो भने हुन्छ। अर्को पनि छ, राखेर हु गो विथ पनि भन्न सक्नुहुन्छ।
you
With whom do you go?
With whom do you go. अब हुबाट पनि राख्न सकिन्छ, who do you go with पनि हुन्छ, तर अझै सजिलो यो पनि हुन्छ, त्यो पनि जानिराख्नु पर्यो। कोसँग भन्दा विथ हुम, विथ हुम, कोद्वारा बाई हुम, यसो गर्न सकिन्छ। ल नेक्स्ट, उसले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन। ल गर्दैन भनेको क्वेसन मार्क छ। ल मिलन सर के हुन्छ? ल गर्दैन भनेको छ। मिलन सर, उसले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन। आज्ञा पालन गर्नुलाई के भन्छ? ओबिइवाई ओबी भन्छ। ओबी, ओबी, इवाई ओबी, आज्ञा पालन गर्नु।
Does he sir? के के?
ल के हुन्छ होला? उसले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन भने के भन्ने? डन्ट भन्ने कि डजन्ट भन्ने?
Doesn't.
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 Self.
Doesn't he, doesn't he OBEY obey, doesn't he obey, doesn't he go, doesn't he play, doesn't he come, ऊ आउँदैन भन्दा डजन्ट प्रयोग गर्ने हो।
Doesn't he obey?
Obey आफ्नो बुवा आमाको।
Other.
Obey his PARENTS.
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 Parents भइहाल्यो त।
सर यसलाई he does not भन्दा हुन्छ कि नै?
Obey. त्यो त नेगेटिभ भयो ma'am. He does not obey his parents भन्यो भने नेगेटिभ क्वेसन भनेन, त्यो त नेगेटिभ क्वेसन भयो। उसले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन भनेको छ नि।
ए यो त क्वेसन भयो नि सर, त्यो गर्दैन भने त होइन नि।
गर्दैन भनेको होइन, जस्तो गर्दैन भन्नु पर्यो, यहाँ पूर्ण विराम छ। उसले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन यसरी भन्नु पर्यो भने he does not obey his parents, does not obey parents भयो, नेगेटिभ भयो।
मैले त यसको उयो बुझाएर हिँड्छु क्या सर।
हो, पहिला
यहाँ क्वेसन गरे जस्तै मानेछु क्या।
यहाँनिर क्वेसन मार्क आयो कि यो प्रश्न हो भन्नुपर्छ। जस्तो तपाईँ कोसँग जानुहुन्छ भन्ने बित्तिकै यो डब्लुएच क्वेसन हो भन्ने बुझ्नुपर्छ। उसले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन कि उसले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन पनि भन्ने गरिन्छ यसलाई। के उसले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन भने पनि हुन्छ। उसले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन, गर्दैन, गर्दैन क्वेसन गरेको, त्यस कारण यहाँ डजन्ट he भन्नु पर्यो। अब यदि क्वेसन मार्क छैन, पूर्ण विराम छ भने ही अगाडि डजन्ट पछाडि गर्नु पर्यो। He doesn't obey his parents भन्नु पर्यो। He doesn't obey his parents. ल मिलन श्रेष्ठ हजुरले भन्नु होला, हुनुहुन्छ नि हजुर? हुनुहुन्छ? ल सायद देखिनु भएन। ल सन्ध्या अधिकारी हजुरले अनम्युट गर्नु होला।
सन्ध्या अधिकारी अनम्युट गर्न चाहिँ अनम्युट गरिहाल्नु होला है, नाम आउने बित्तिकै अनम्युट गर्नु।
हजुर सर।
आकाश निलो हुन्छ।
Sky is blue.
स्काईको अगाडि द लगाउने होला कि? Sky, moon, Star, earth, sun भन्नु पर्यो भने हामीले द लाग्छ हो।
The sky is blue.
यस्तो यो के भन्छ यसलाई युनिभर्सल थिङ प्लानेटहरूमा स्काई is blue, यो पनि युनिभर्सल के भन्छ ट्रुथ जस्तो भयो। The sky is blue, आकाश निलो। नदी गहिरो हुन्छ भन्दा के भन्ने? नदी गहिरो छ भने पनि हुन्छ।
The river are deep.
The river is deep. Okay, नदी भने जुनसुकै नदी पनि समग्र नदीलाई बुझायो भने द लाग्छ। The river is deep, नदी गहिरो हुन्छ। अरू आफै हुन्छ भने इज लगाउने, कसैले बनाउँछ छुट्टै हुन्छ त्यहाँ।
बिकम।
वन हरियो हुन्छ, बिकम्स लगाउने।
The forest in green.
कसैले हरियो बनाएको होइन नि त, होइन? अथवा यो भएको पनि होइन। वन हरियो हुन्छ। The forest
Green.
is green.
It's
Green. The forest Green.
green.
यो पनि के भयो? Subject plus is am are plus के भयो?
Object.
Other Verb, other words, verb नआएर अदर वर्ड्स आयो।
Other words.
रगत रातो हुन्छ।
Blood is red.
Blood is, the blood is भने पनि हुन्छ, ब्लड is red मात्रै भन्दा पनि हुन्छ। ब्लड is red, रगत रातो हुन्छ। आकाशमा बादल लागेको छ, यो पनि सिम्पल प्रेजेन्ट हुन्छ। आकाशमा बादल लागेको छ।
The sky is a cloud.
होइन, the sky is a cloud होइन, the sky is क्लाउडको एडजेक्टिभ बनाउनु पर्यो हामीले। The sky is CLOUDY।
Cloudy.
ल, क्लाउडबाट cloudy. The sky is cloudy, आकाशमा बादल लागेको छ है त। यो झोला सानो छ भन्दा के भन्ने?
This is a small bag.
होइन, कहाँ this is a small bag? यो झोला
It
It is
It is small bag.
it is a
This bag,
This यो
this bag Is small भन्ने हो है त।
Small.
यो पनि के भयो? Subject plus is am are plus other वर्ड्समा पर्यो है त। This bag is small. तिम्रा भाइहरू मोटा छन्, यो पनि subject plus is am are plus other words. तिम्रा भाइहरू मोटा छन् भन्दा के भन्ने?
Your brother are fat हुन्छ कि क्या त?
ल, तिम्रा भाइहरू भन्दा के भन्ने?
Your brother is a fat.
Your brother.
A नलगाउने,
Are हुन्छ।
Your brothers भन्ने।
Is
Your brothers.
कसले भनिराख्नु भएको छ? सन्ध्याले? ल सन्ध्या, ल तिम्रा भाइहरूलाई के भन्ने इङ्ग्लिसमा?
Your brothers.
Very good, your brothers. अब के भन्ने? Your brothers
Is a fat.
कहाँ इज होला?
A are.
भाइहरू छ नि त्यहाँ।
हो, एउटा मात्रै your brother छ भने इज हुन्छ, तिम्रो भाइहरू भन्दाखेरि आर हुन्छ।
Are fat.
R FAT fat, your brothers are fat. ल, तिमीसँग के छ भन्दाखेरि के हुन्छ?
We
What have you?
What is you?
What have you हुन्छ कि क्या?
What do you have?
What do you have?
Do you have?
Very good. What do you have हुन्छ। तिमीसँग के छ भन्दा WH word plus do does Have.
What?
Do does plus.
हो, have.
What do you have?
तिमीसँग के छ? के what do you have?
Do.
तिमीसँग के छ? मसँग केही पैसा छ। I have some
Have money.
I have some money. मसँग केही पैसा छ। I have some money.
पढेको थिएन, त्यही भएर म त कसै आएको।
अर्को के छ?
Why?
किन थकित छ भन्दा के भन्ने?
Why is he tired?
WH word plus is am are plus
Why is he
Other
Other word.
tired?
Other words, very good. WH word plus is am are plus subject plus other words है त। ओके, सो यहाँनिर रिजन छ, ऊ किन थकित छ भन्दा हामीले किन why does भन्दैनौँ त? किन हामीले why is भन्यौँ? Why is he TIR Tired भन्यौँ हामी।
Tired.
Why is he tired?
Why is he tired?
किन थकित छ भन्दा यो WH word plus is am are plus subject plus other words भन्छ यसलाई। Tired adjective. Why is he excited?
कस्तो थाक्यो?
थकित, थाकेको। Why is he interested? किन ऊ इच्छुक छ? Why?
Sir हजुर।
हजुर।
यो छ भन्ने बित्तिकै एक वचन भएको कारण म त यो इज लाउनु पर्छ भन्ने मेरो दिमागमा त्यस्तो आउँछ, यो कसो होला?
एकदम सर, एकदम। जस्तो तिनीहरू किन थकित छन् भन्ने बित्तिकै त why are भयो नि त, होइन र?
हजुर हजुर।
म किन थकित छु भन्ने बित्तिकै why am I भयो नि त। हो, यहाँनिर छ भन्ने बित्तिकै पनि लाग्यो। हजुरले भनेको एकदम ठिक। ऊ किन थकित छ, उनी किन थकित छिन्, तर यहाँ इज गर्ने कि एम गर्ने कि आर गर्ने भन्ने कुरा योभन्दा पछाडिको सब्जेक्टले निर्धारण गर्छ। हेर्नुहोस् त, यो हिले हिसँग त इज हुन्छ, he is हुन्छ, सीसँग इज हुन्छ, इटसँग इज हुन्छ, आईसँग एम हुन्छ, देसँग आर हुन्छ, वीसँग आर हुन्छ, राम एन्ड रामसँग इज हुन्छ, राम एन्ड हरि भन्यो भने आर हुन्छ। यो सब्जेक्टले निर्धारण गर्छ है त सर।
हस् ल, thank you.
थकित छ भन्दा इज लाग्यो। तिनीहरू किन थकित छन् भन्दाखेरि छन् भएपछि आर लाग्यो। हामी किन थकित छौँ भन्दा आर लाग्यो। तिमी किन थकित छौ भन्दा पनि आर लाग्यो। छ, छे, छिन्, हुनुहुन्छ भन्दा इज लाग्छ। छन्, छौँ, छौ भन्दा आर लाग्छ। छु भन्दा फेरि एम लाग्छ। ल, who is trying, who is practicing here? कसले प्र्याक्टिस गरिरहनु भएको छ? ल सन्ध्याले। ओके, ल सन्ध्या, उनी टाढा छिन् भन्दा के भन्ने? उनी टाढा छिन्।
She is distant.
She is distant भनेको सी is far भन्दा राम्रो होला।
She is far.
She is far.
She is far. उनी टाढा छिन्। उनी कहाँ छिन् भन्दा के भन्ने?
She is far.
उनी कहाँ छिन्? कहाँ कहाँ?
उनी कहाँ छिन्? Where?
Where is far?
Where is she?
Where is
उनी कहाँ?
She?
Where is she? She is far.
Where is she?
सन्ध्या, के उनी पातली छिन्?
Is she thin?
Yeah, is she
Is she when
Is she slim भन्नुभए पनि हुन्छ, is she thin भने पनि हुन्छ।
Thin, thin.
Is she slim or is she thin?
Thin.
उनले के खान्छिन् भन्दा के भन्ने सन्ध्या? ल प्लिज, उनले के खान्छिन्?
What is she eat?
What is she eats?
What does he?
Oh, what does she What does she eat भन्ने है त।
What does she?
डब्लुएच वर्ड लगाउने, खान्छिन् भनेपछि त भर्ब भयो नि त, इज नलगाउने। अब खान्छिन् भनेपछि त इट लगाउनु पर्यो नि, त्यस कारणले what does she eat, EAT eat भएपछि त यहाँ डज लगाउनु पर्यो। What is she eat नभन्ने है त।
What does she eat?
What does she eat भन्ने, it verb one भयो नि त, it verb one भयो नि, त्यस कारणले हामीले what does she eat भन्नु। What does she eat? ल तपाईँ के लिनुहुन्छ भन्दा के भन्ने?
What would you like?
What do you take?
What do you
What do you take हुन्छ होला।
What do you take?
कसैलाई what do you eat भन्नुभन्दा पनि what do you take भन्दा एकदम पोलाइट हुन्छ। कसैलाई तपाईँ के लिनुहुन्छ What do you take भन्ने हामीले कुनै ब्रेकफास्ट होस्, कुनै ब्रेकफास्ट खानु छ भने, केही कुरा छान्नु छ भने तपाईँ के लिनुहुन्छ भन्दा हामीले what do you take भन्नुपर्छ। What?
Sir, answer दिँदा I do हुन्छ?
होइन, हुँदैन। I take.
I take.
I take. What do you take? I take भन्नु।
What do
तपाईँ के लिनुहुन्छ? What do you take? तपाईँ के?
What wine, sir? What wine?
What do you take? तपाईँ के लिनुहुन्छ? I take.
I take rice.
Bread, I take rice.
के लगाउ?
I take momos. तपाईँ के खानुहुन्छ भन्नु खोजेको हो। What do you take? कहिलेकाहीँ के लिनुहुन्छ भन्ने सेन्समा पनि हुनसक्छ। I take fruits, म फलफुल लिन्छु। What do you take? ल ल सन्ध्या, तिनीहरू कहाँ बस्छन्?
Where are they live?
हो, यहाँनिर हजुरले भन्नु खोज्नु भएको कहाँनिर मिस्टेक भयो भन्दा तपाईँले where are they live भन्नुभयो नि, वेयर are they live हुँदैन, वेयर do they.
Where do?
किन do भयो? किन डु भयो होला? तपाईँले भनेको आर, आर किन यहाँ फिट भएन? किन यो आर लागेन?
डब्लुएच क्वेसनमा do does.
हो, भन्छ नि, मोटरसाइकलको नट मोटरसाइकलमै लाग्छ, गाडीको नट गाडीमै लाग्छ भने जस्तै यो लिभसँग डु होइन, लिभसँग डु नै लाग्यो नि त, होइन र? त्यस्तो हुन्छ। हाँसको बथानमा हाँस, बकुल्लाको बथानमा बकुल्लो भन्छौँ नि हामी। अब यहाँ लिभ भनेको हाँस भयो, मानौ यहाँनिर अब बकुल्लालाई ल्यायो भने त्यो बकुल्ला बकुल्लो हाँसको जोडी हुन सक्दैन। किनभने यो लिभ भगवान भएको यहाँ डु चाहियो है त। जस्तो हुनसक्छ वेयर are they, तिनीहरू कहाँ छन् भन्दाखेरि they are in the room. Why are they clever? Why is he clever? यस्तो अवस्थामा हुनसक्छ, ऊ किन बाठो छ। अब कहिलेकाहीँ वेयर is पनि हुनसक्छ, जस्तो वेयर are पनि हुनसक्छ, वेयर are they living. अब त्यो हामी आउँदैछौँ present continuous. Where are भएपछि वेयर are they living, भर्बमा ING लागिहाल्छ।
होटलमा बस्छन्।
वेयर are they living हुन्छ। सो हामीले वेयर do they live भन्नुपर्छ। तिनीहरू कहाँ बसिरहेका छन् त भनेको छैन नि यहाँ, तिनीहरू कहाँ बस्छन् भनेको छ। त्यसैले where do they live, are नभएर हामीले डु लगाउने। र सन्ध्या नेक्स्ट, के तिनीहरू यहाँ एउटा होटलमा बस्छन्? पहिला यो कुन Sentence हो भन्नुहोस् त मलाई।
Do.
ल, कुन सेन्टेन्स हो यो? अफर्मेटिभमा पर्यो कि यो? Is this affirmative or negative or interrogative? Which one is this sentence? Affirmative, negative, interrogative?
Interrogative.
Interrogative, very good. Interrogative भनेपछि हामीले बस्छन् भनेपछि त क्रिया भयो, बस्नु क्रिया होइन र? बस्नुबाट बस्छन् भएको छ। अब के लगाउने? तिनीहरू भन्ने आएको छ, दे। के भने do they भन्ने कि डज देबाट सुरु गर्ने अब?
Do they.
Yeah.
Do they?
हो, very good. Do they.
Do they live stay?
होटलमा Stay भन्ने, लिभ भन्दा पनि
Do they stay?
Stay
सर्ट टाइमको लागि बस्छौँ, चार दिनको लागि सधैँभरि बस्दैनौँ नि हामी।
Do they stay?
Do they stay?
Do they stay? Oh, in
Stay in a Hotel.
hotel.
In hotel.
Yes. Do they stay in a hotel? तिनीहरू कहाँ बस्छन्?
In
तिनीहरू कहाँ बस्छन्?
Oh,
Where do they live?
Where do they stay? Where do they
Where do they stay?
Stay? तिनीहरू एउटा होटलमा बस्छन्। They stay in a hotel. तिनीहरू एउटा होटलमा बस्छन्। के तिनीहरू एउटा होटलमा बस्दैनन्? के तिनीहरू एउटा होटलमा बस्दैनन् भन्दा के भन्ने?
Do Do they not stay in a hotel?
Does Don't they stay?
Don't
Don't पनि हुन्छ।
Don't
Don't they
Don't
stay in a hotel.
Stay in hotel?
Don't they stay in a hotel? Don't they stay in a hotel गर्न सकिन्छ।
ल ल ल।
ल ल, thank you, thank you Sandhya, thank you so much. ल सङ्गीता मगर, प्लिज हजुरले पनि अनम्युट गर्नु होला अब।
हजुर सर।
हस्, ल ल सङ्गीता हुनुहुन्छ। ल, के उसले आफ्नो कपाल कोर्छ? सिओएमबी कम भनेको कोर्नु है म्याम, सिओएमबी।
कम।
सिओएमबी कम, कम हेयर।
Comb, comb.
Does.
कम भने काङ्ग्यो।
डज कोर्नुलाई चाहिँ के भन्छ सर?
Comb, comb.
कोर्नु हो। कम भनेकै कोर्नु।
हजुर।
कम भनेकै कोर्नु हो।
कोर्नु।
हो नि।
हजुर। डज He comb?
काङ्ग्यो पनि हुन्छ।
Yes, does he.
Comb.
हजुर।
Does he comb?
Comb.
Comb.
अब आफ्नो कम भन्ने, कम भनेको काङ्गियो पनि हुन्छ, काङ्गियो लगाउनु पनि हुन्छ।
कम भन्ने।
ए, काङ्गियो लगाउनु भनेको कोर्नु। जस्तो मिल्क भनेको दुध, दुध दुहुनुलाई पनि मिल्क भन्छ नि, त्यस्तै हो यो पनि।
हजुर।
होइन, I milk the cow भन्छौँ नि हामी, म गाई दुहुन्छु। त्यसो I comb the hair भनेको कम भनेको काङ्गियो पनि भयो, काङ्गियो लगाउनु अथवा कोर्नु पनि भयो। ल अब त आइहाल्यो नि।
हजुर।
ल कम आफ्नो कपाललाई के भन्ने?
मेरी
My hair भन्न त मिलेन, यहाँ अगाडि ही छ। म आफ्नो कपाल कोर्छु भन्दा पो I comb my hair भन्ने हो। डज he com His भन्नु पर्यो होइन र?
His hair. His hair.
ल के उसले आफ्नो कपाल कोर्छ?
His hair.
Does he comb his hair? के उसले आफ्नो होमवर्क गर्छ भन्दा के भन्ने ma'am?
Does he do
Do his हो हो
होइन त, do homework.
Do his Homework, yeah. के ऊ बजार जान्छ?
ऊ होइन त, does
Does he
Does he go to market?
Market? Yeah, very good. मेरी बहिनीले कपडाहरू धुन्छे? क्वेसन छ हेर्नुहोस् है, धुन्छे भनेको छैन यहाँ। यहाँ पूर्ण विराम छ कि क्वेसन मार्क छ?
Question mark.
Question mark छ भनेपछि यो त क्वेसन भयो। मेरी बहिनीले कपडाहरू धुन्छे, धुन्छे कि धुन्न, यस्तो सेन्समा छ। मेरी बहिनीले कपडाहरू धुन्छे?
My sister.
Does sister.
होइन,
डज अगाडि आउँछ कि सर my आउँछ पो Does.
डज आयो ऊ। Does, very good.
Does my sister
Does my sister
wash the cloth?
Wash the clothes, yeah. Does my sister wash the clothes? मेरो बहिनीले के गर्छ?
Cloth.
मेरो बहिनीले के गर्छ?
मेरी बहिनीले के गर्छ? यो पनि सर ऊबाटै होइन, के गर्छ?
अब त डब्लुएचतिर गयो। के गर्छ भनेपछि What
What what does my sister
What does
What does my sister
my sister do?
Do.
Do गर्नुलाई हो।
What does my मेरो बहिनीले के गर्छ भन्दा what does my sister do भन्ने।
Do.
के मेरो बहिनीले तरकारीहरू किन्छे?
Does my sister buy vegetable?
Wow, very good, excellent. Does my sister buy vegetables? Okay. तिम्रो बहिनीले तरकारीहरू किन्छे?
तिम्रो बहिनी तरकारी does Do.
Does your sister?
Do लगाउने कि डज लगाउने?
Do. तिम्रो त नि सर do नै लाग्छ होला। Do your sister.
तिमी सुन्नु सुन्नु।
हजुर।
तिमी भन्दाखेरि डु लगाउने हो, do you buy vegetables भन्ने हो। तर तिम्रो बहिनी के भन्ने हो त्यहाँ त does.
तिम्रो ए Does your sister buy vegetable?
Yes. Does your sister buy vegetables? तिम्रो बहिनीले तरकारीहरू किन्छे? Yes, she does. Yes, she does. किन्छे भन्दा yes, she does. किन्दैन भन्दा no, she doesn't. है त। ल, नेक्स्ट। उनले कोठा कसरी सफा गर्छिन्? ल सङ्गीता म्याम। कसरी? WH.
How
Very good.
How does
How
How does
How does
How does
does clean the room?
clean room?
She खै त।
A how does she clean the room?
The room, yeah. How does she clean the room? उनले पानी कसरी उमाल्छिन्?
How does
Does she
she boil water?
Yeah, very good. How does she boil water? उनले अङ्ग्रेजी कसरी सिक्छिन्?
Only. How does learn how does she learn English?
Yes, how does she L E R N learn English? घन्टी कसले बजाउँछ? WHO.
Who ring
अब
whom
Does ring.
Yeah.
Who ring the bell?
Yeah, who rings? Who rings? R I N G S. यहाँ who does हुँदैन। Who rings the bell?
The bell.
कसले बजाउँछ? Who rings the bell? घन्टी कसले बजाउँछ? खाना कसले पकाउँछ?
कसले पकाउँछ? Who cook cooking who cook
Cooks, cooks,
cooks who cooks
food.
Who cooks food?
Food.
Breakfast कसले तयार गर्छ? ब्रेकफास्ट कसले तयार गर्छ?
Who makes breakfast?
Who makes भनाउँदा पनि हुन्छ, भन्दा पनि हुन्छ। Who P A R E S, prepares.
Who prepare?
Who prepares breakfast?
Yeah, who prepares breakfast? Breakfast कसले तयार गर्छ? त्यहाँ को जान्छ? Who
Who
Who goes there?
goes there?
Yeah, who goes there? यस्तो हुन्छ। यसरी who prepares breakfast, breakfast कसले तयार गर्छ? Who goes there? त्यहाँ को जान्छ? त्यो हुन्छ। ल सङ्गीता म्याम, उसँग नयाँ झोला छ। यहाँ पूर्ण विराम छ, क्वेसन मार्क छ। हेर्नु फेरि फेरि यहाँनिर यो क्वेसन हो भनेर बुझ्नुपर्छ। हो, यहाँ पछाडि छ नि क्वेसन मार्क। उसँग नयाँ भन्नुको अर्थ के?
हजुर।
उसँग नयाँ झोला छ भनेको।
डज लाग्छ, do.
Does लाग्यो एकदम। He भनेपछि त डज लाग्यो।
Do he new?
Do होइन, डज। डज he भन्यो।
Does he new bag with
Does he खै सर, म त जानिनँ यो त।
यो त He has a new bag वाला हो।
Does he
जस्तो
Does he have a new bag?
He has a new bag वाला हो यो। He has a new bag, यो ह्याज ह्याभको प्रयोग पनि हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा। He has a new bag, उसँग एउटा नयाँ झोला छ। नेगेटिभमा जाँदा के हुन्छ? यो डज not have हुन्छ।
Does not.
Have a new, he does not have a new bag.
New
अब यसलाई हामीले इन्ट्रोगेटिभ बनाउनु पर्यो भने अरू केही पनि गर्ने होइन, डज राखिहाल्ने हो। ह्याज पछि छैन, ह्याज पछि यहाँ के छ?
डज।
नाउन फ्रेज छ हेर्नु त। अ ब्याग भन्यो भने नाउन हुन्छ, अ न्यू ब्याग भएपछि नाउन फ्रेज हुन्छ। हेर्नुहोस् है, अ न्यू ब्याग, यहाँ एडजेक्टिभ पनि आएको छ नि त न्यू भन्ने word. So a new bag NP भनेको यही हो, has have plus NP, subject plus has have plus noun or NP भनेर हामीले योभन्दा अगाडि प्र्याक्टिस गरेका थियौँ नि। के गरेका थियौँ हामीले? Subject plus has have plus noun or NP. हामीले यहाँ सिम्पल प्रेजेन्ट भन्ने बित्तिकै यहाँ चारवटा छ है। हामीले यहाँ अझै धेरै सिम्पल प्रेजेन्टकै हामीले पढ्न धेरै बाँकी छ। सिम्पल प्रेजेन्टको पनि अफर्मेटिभ, सिम्पल प्रेजेन्ट टेन्स भनेको यो फर्स्ट टेन्स, यसको पनि अफर्मेटिभ। अफर्मेटिभ चार तरिकाले हुन्छ। एउटा त subject plus V1 V5 plus object, यो हजुरले बुझिसक्नु भएको छ। यसले कुनै काम के हुन्छ?
सकारात्मक हुन्छ।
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 अफर्मेटिभमा के के हुन्छ? अफर्मेटिभ पाँच प्रकारले बन्छ वाक्यहरू, कुनै पनि वाक्यहरू पाँच प्रकारले बन्छ। यसलाई एकदम यो कुरा पहिला हामीले बुझेनौँ भने पछि सेन्टेन्स बनाउन गाह्रो हुन्छ। अब यस सधैँ छ, V1 छ भने do not plus V1, V5 छ भने के गर्ने हो? Does not plus V1 गर्ने हो। अर्को भनेको के हो? Is am are
Subject plus is am plus other word.
हुन्छ हो। यसलाई हजुरले नबिर्स्नु, यसलाई त एकदम हामीले माइन्ड सेट गर्नु पर्यो। माइन्ड सेट, कतिपय कुराहरू एकदम माइन्ड सेट भन्छ। Subject plus is am are plus other words, यहाँ भर्ब फोर भनेको छैन, भर्ब फोर भयो भने त प्रेजेन्ट कन्टिन्युस भइहाल्छ। यो हाम्रो माइन्ड सेट हुन्छ। कुनै काम छ अथवा हो, छ अथवा हो भन्नु पर्यो भने यो हुन्छ। जस्तो he Ram, he is my brother, I am a student, यस्तो हुन्छ। अर्को तेस्रो भनेको subject plus
Has have plus noun.
Has have plus has have Noun वा एनपी भन्ने गरेका छौँ हामीले।
Noun.
Noun phrase.
Noun phrase simple present हुन्छ है यो भनेको छौँ हामीले। नाउन फ्रेज भन्यो भने एडजेक्टिभ पनि आउँछ। जस्तो अ ब्याग भन्यो भने नाउन हुन्छ, अ न्यू ब्याग भन्यो भने यो नाउन फ्रेज हुन्छ।
Noun phrase.
हेर्नुहोस् है त्यहाँ।
न्यू भनेको
हो, अ न्यू ब्याग हो नि, अ न्यू ब्याग नयाँ झोला। जस्तो अ बोय भन्यो भने के भयो? नाउन भयो कि noun phrase? A boy Noun भयो नि, नाउन भयो नि।
noun.
अब नाउन भयो।
अ फ्याट बोय
यो नाउन।
Noun phrase.
Noun phrase भयो क्या। हो, यस्तो नाउन डबल नाउन पनि हुनसक्छ। जस्तो अ फ्याट बोय भन्यो भने यहाँनिर के भयो? एडजेक्टिभ प्लस नाउन भयो। अ स्कुल बोय भन्यो भने नाउन प्लस नाउन पनि हुनसक्छ। A school boy, is a school boy, A school पनि नाउन, बोय पनि नाउन। यस्तोलाई भन्छ एनपी भन्छ यस्तोलाई।
नाउन भन्यो भने एक्लै हुन्छ, बोय मात्रै हुन्छ अथवा अ बोय हुन्छ। नाउन फ्रेज भन्यो भने यहाँ अर्को भन्नाले पार्ट्स अफ स्पिच अन्तर्गतको अर्को वर्ड पनि हुनसक्छ वा सेम नाउन नै हुनसक्छ, यस्तै खालको अर्को नेमिङ वर्ड पनि हुनसक्छ। त्यस्तो अवस्थामा यसलाई भन्ने गर्छौँ हामीले, यो फ्रेजमा गयो। अब फ्रेज वर्ड वर्ड मिलेर फ्रेज भन्छ खास। सो यसलाई हामी एनपी भन्छौँ। र यस्तो अवस्थामा यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। नेगेटिभ बनाउँदा के गर्ने यसलाई? नेगेटिभ बनाउँदा के गर्ने? र यसको अर्थ सँग छ भन्ने अर्थ लाग्छ, सँग छ।
Does not.
हो, यसलाई हजुरहरूले कपीमा 10 चोटि लेख्दा पनि खेर जाँदैन। यो सिम्पल प्रेजेन्ट टेन्स चार तरिकाले बन्दो रहेछ भन्ने कुरा, किनभने योबाट म्याक्सिमम सेन्टेन्सेस बन्ने गर्छ। अझै हामीले यो ह्याज ह्याभको छुट्टै प्रयोग गरेर पनि हामीले एउटा च्याप्टर बनाउन सक्छौँ। त्यो मात्र होइन, अहिले हामीले ह्याज टु र have टुलाई त एउटा छुट्टै च्याप्टर सिर्जना गरेर पढाउने गरिन्छ। ह्याज टु र have टुबाट धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सिकाइन्छ अहिले क्लासहरूमा। यो पनि सिम्पल प्रेजेन्ट टेन्समा पर्छ। Subject plus has to have to plus verb वानवाला जुन स्ट्रक्चर छ, पर्छ भन्ने हुन्छ, यहाँ कुनै काम गर्न पर्छ भन्ने एक खालको अब्लिगेसन, कर्तव्य भन्ने जनाउँछ यसले। Has to have to plus verb वानले। यसलाई हामीले अब्लिगेसन सेन्टेन्सेस भन्छौँ। अब्लिगेसन भनेको हाम्रो कर्तव्य जनाउने, अब्लिगेसन भनेको कर्तव्य जनाउने वाक्यहरूमा यो ह्याज टु र have टुलाई बाट मात्रै सयौँ वाक्य बनाएर एउटा छुट्टै च्याप्टर बनाएर पनि हामीले अध्ययन गर्न सक्छौँ। यो त्यति गाह्रो त छैन। यो ह्याज टु have to, जस्तो he has to learn English, उसले अङ्ग्रेजी सिक्न पर्छ, होइन? उसलाई बाध्यता छ, कर्तव्य अथवा बाध्यता।
He has
जस्तो हामीलाई पनि अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता छ नि। हो, यस्तो अवस्थामा I have to learn English भन्ने हो। मलाई अङ्ग्रेजी सिक्नुपर्छ अथवा मलाई
We have English पनि हुन्छ।
टु लर्न इङ्ग्लिस पनि हुन्छ, हो नि। We have to learn English, हामीले अङ्ग्रेजी सिक्नुपर्छ भनेर यो ह्याज टु र have टुको बारेमा छुट्टै म एउटा बनाउला, मैले यो सोचिरहेको छु। ह्याज टु र have टुलाई छुट्टै तरिकाले एउटा होमवर्क बनाएर अथवा यसलाई ट्रान्सलेसन मेथड पनि हामी सिक्न सक्छौँ। यो सिक्नै पर्छ, यो बढी प्रयोग हुन्छ। यो ह्याज टु have टुको प्रयोग कस्तो अवस्थामा गर्ने? यसरी यो सिम्पल प्रेजेन्ट टेन्स चार तरिकाले हुन्छ। Subject plus V1 V5 plus subject, subject plus is am are plus other words, subject plus has have plus noun or NP, subject plus has to have to plus verb one. Simple प्रेजेन्टमा यो कुरालाई हामीले गहिरिएर बुझ्यौँ। यो त एउटा अफर्मेटिभ भयो। अनि यिनैलाई हामीले नेगेटिभ बनाउन सिक्यौँ, यिनैलाई इन्ट्रोगेटिभ, यिनैलाई नेगेटिभ इन्ट्रोगेटिभ र यिनैलाई डब्लुएच क्वेसनमा लिन सक्यौँ भने त्यसपछि हामीलाई बाँकी 25% लगभग कभर गर्छ यसले। बाँकी हामीले बाँकी टेन्सहरू पढ्न एकदमै सजिलो हुन्छ। यो चाहिँ एकदमै
सब बलियो हुन्छ भन्छ। हामीले यो जान्यौँ भने पो अगाडि जानौँला, यही नजाने त कहाँ जान्न सक्छ?
अब यो भित्रै सब्जेक्ट भनेको के हो, अब्जेक्ट भनेको के हो, होइन? हामीले 1 2 3 1 2 3 4 model भनेको छौँ। अनि यसलाई नै नेगेटिभ बनाउँदा भी वान छ भने कसरी नेगेटिभ बनाउने? I गोको I don't go, I play I don't play, होइन? I sing I don't sing. अब यो भी वान र भी फाइभमा पनि प्रयोग कसरी गर्ने? यहाँनिर भित्रै पनि छ नि त। भी वान भनेको I, we, you, they र प्लुरल नाउन भनेका छौँ हामीले। यहाँनिर he, C, it र सिङ्गुलर नाउन भनेका छौँ, भर्ब फाइभ। त्यो कुरा पनि हामीले बुझ्नु पऱ्यो। हो, यो भित्र यो यसको मर्म हामीले बुझ्यौँ भने र यसलाई प्रयोग गर्न जान्यौँ भने अगाडि बढ्न सजिलो हुन्छ हामीलाई। अब उसँग नयाँ झोला छ भनेको छ यहाँ। उसँग नयाँ झोला छ भन्न पर्यो भने हामीले के भन्ने? Does he have a
He have a new bag.
Have a new bag.
यो भन्नुपर्छ। Do does plus subject plus have भन्छ यसलाई। He has a new bag.
He has a new bag.
अब नेक्स्ट पार्टिसिपेन्ट कहाँदेखि? सन्ध्याले भन्नुभयो। ल, हाम्रो मुना म्याम व्यस्त हुनुहुन्छ कि अहिले के छ, फ्री हुनुभयो मुना? ल, अनम्युट गर्नु होला प्लिज। बोल्न चाहिँ पर्छ है, बोल्न चाहिँ पर्छ हजुरहरूले, नत्र नबोल्दा त क्लासमा बस्नु नबस्नुको अर्थै हुन्न। जसरी हुन्छ अनम्युट चाहिँ गर्नु होला। व्यस्तता बहाना, कुनै बहाना गरेर त हजुर आफू पछाडि पर्ने कुरा मात्रै हुन्छ, त्यो क्षति आफैलाई हुन्छ। ल, रुद्रक सर, रुद्रक नेपाल।
हजुर सर।
ल, हजुरबाटै गरौँ त। ल सर है त। ल, उसँग कुनै पैसा छैन, कुन सेन्टेन्स हो यो? पैसा छैन। पैसा छ भन्दा हामीले he has some money भन्छौँ। He has some money. उसँग केही पैसा छ भन्दा। अब यहाँ उसँग कुनै पैसा छैन भनेको कति पैसा नै छैन भन्नु।
He haven't any money.
हो, he haven't any money हुन्छ होला त सर? अब हामीले उसँग त ह्याभ हुँदैन sir.
He doesn't have money.
हो, any money.
Doesn't Doesn't he होला।
Any money.
कुनै पैसा छैन भनेको छ नि त, त्यहाँ त क्वेसन मार्क छ नि त।
हो, भेरी
सर, यो नेगेटिभ इन्टरोगेटिभ क्वेसन हो सर।
हो, yes, negative interrogative, very good. उसँग कुनै भने
Doesn't Doesn't he have any money हुन्छ सर यसको।
हो, भेरी गुड।
Any money.
अब यो आयो negative interrogative. He has some money भन्ने हुन्छ नि, हेर्नुहोस् है। अब यो यसलाई पनि हामीले अब फेरि बुझ्नु पर्यो। अब यहाँनिर यो अफर्मेटिभ त भयो, ठिक छ, सिम्पल प्रेजेन्ट टेन्सको हुन्छ नि।
Doesn't he.
अब नेगेटिभ इन्ट्रोगेटिभ भन्ने हुन्छ एउटा। नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभमा हामीले डजन्ट, DO, don't, doesn't भन्ने हुन्छ। Don't, doesn't
Doesn't plus subject plus V1 Object.
subject plus V1 plus object भन्ने। यो नेगेटिभ इन्ट्रोगेटिभमा पर्छ। नेगेटिभ इन्ट्रोगेटिभ हामीले यसलाई affirmative, negative, negative interrogative third नम्बरमा यसको अध्ययन गरेका थियौँ, हो।
हो।
थ्री नम्बरमा नेगेटिभ इन्ट्रोगेटिभ भनेर अध्ययन गरेका थियौँ र यसमा don't, doesn't plus subject plus V1 plus object हुन्छ। सिम्पल प्रेजेन्ट टेन्समै पर्छ यो, तर तेस्रोमा पर्यो। Affirmative, negative, sorry, affirmative, interrogative, negative interrogative भनेपछि फोर नम्बरमा पर्यो आइबीमा नेगेटिभ।
Present into
अब यसमा don't, doesn't plus subject plus V1 plus object हुन्छ। अर्को हुन्छ इजन्ट।
Isn't, aren't.
हो, यो हामीले बुझ्नुपर्छ। Isn't, aren't plus subject other words.
Subject plus Other.
तर यहाँ एम आउँदैन भनेको थियौँ हामीले, होइन? एम आउँदैन। एम गर्नु पर्यो भने am I not plus other words गर्नुपर्छ भनेको थियौँ हामीले। त्यसपछि अर्को हामीले don't,
Don't, doesn't plus subject plus have plus
plus subject plus have, subject plus have थियो एउटा। अर्को हामीले don't, doesn't, sorry, don't, doesn't plus subject plus have to आएको थियो, होइन? Have to plus verb one. Don't वा डजन्ट राखेर सब्जेक्ट राख्नु पर्यो अनि have to राखेर भर्ब वान। यो तरिकाले नेगेटिभ इन्ट्रोगेटिभ हुने गर्दछ। Don't, doesn't plus subject plus V1, isn't, aren't plus subject plus other words, am I not plus other words, don't, doesn't plus subject plus have plus object भन्दा पनि हुन्छ। Don't you have a pen? यहाँ नाउन अर एनपी भन्ने गरेको थियौँ हामीले। नाउन अर एनपी हुन्छ यहाँ। जस्तो don't you have a pen, के तिमीसँग एउटा कलम छैन? Don't you have a pen? Don't, doesn't plus subject plus have plus noun or NP भन्ने हुन्छ यहाँ। यहाँ चाहिँ don't or doesn't plus subject plus have to plus verb one. जस्तो तपाईँले अङ्ग्रेजी सिक्नु पर्दैन, don't you have to learn English, यस्तो हुन्छ। Don't you have to learn English? तपाईँलाई जानु पर्दैन, don't you have to go? तपाईँले पढ्नु पर्दैन, don't you have to के भन्छ read, study. Don't you have to help her? तपाईँले उनलाई सहयोग गर्नु पर्दैन, don't you have to help, यस्तो हुन्छ। ल, हजुरले भने जस्तै उसँग कुनै पैसा छैन भन्दा के भन्ने हामीले?
Doesn't have any money भन्ने।
Doesn't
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 any money.
Doesn't he
have
any
Any
any money भन्ने।
He have
Don't he have any money भन्ने। उसँग कुनै पैसा छैन। त्यसरी उसँग पैसा छ भन्दा त does he have any money भन्ने, उसँग पैसा छ, does he have any money भन्ने। पैसा छैन भन्दा doesn't he have any money भन्नु पर्यो। तिनीहरू किन खराब छन्? ल, ल रुद्रक सर, तिनीहरू किन चुपचाप छन्?
Why यो स्टेट भन्दाखेरि why are they silent भन्ने हुन्छ र सर?
हो। त्यही नै हो sir, why are is am are plus subject plus other words, WH word भयो why are.
हजुर।
Why are they. अब यहाँ why do they किन भएन?
Silent.
किन why do they silent भएन त? किनभने साइलेन्ट भब होइन।
तर भब होइन।
भब होइन। साइलेन्ट भनेपछि चुपचाप। कस्तो चुपचाप भन्दा यो एडजेक्टिभ हो। यस्तो अवस्थामा हामीले why are they silent भन्नुपर्छ, why do they silent होइन, why are they silent, तिनीहरू किन थकित छन् भने जस्तै हो। Why are they tired भनेको थियौँ नि हामीले, तिनीहरू किन उत्तेजित छन्, why are they excited भने जस्तै हो। तिनीहरू किन कोठामा छन्, why are they in the room. तिनीहरू किन बाटोमा छन्, why are they on the road. तिनीहरू किन दोधारमा छन्, why are they in confusion अथवा why are they in dilemma.
बोल्दैनन्।
यहाँनिर एउटा अलिकति बिग्रेको रहेछ, यहाँनिर क्वेसन मार्क हुनुपर्ने। ल ठिक छ। तिनीहरू किन केही चिज बोल्दैनन्?
तिनीहरू किन केही
ल रुद्र।
Why don't they speak anything?
Yeah, why don't they speak anything?
Don't they speak anything?
Why don't they
Speak
Speak anything?
Yeah, तिनीहरू किन केही चिज बोल्दैनन्? Why don't they speak anything? तिमी किन केही चिज पनि खान्नौ?
Why do you eat?
Why don't you eat anything?
Eat.
Why don't you eat anything? हुन्छ sir?
Why don't you eat anything? Yeah, तिमी किन केही चिज खान्नौ? I am sick, I am not feeling well, so I don't like to eat anything भन्न पर्यो, होइन? Why don't you eat anything? तिमी किन केही चिज खान्नौ? I don't like to eat anything today because I am not feeling well भन्नु पर्यो। अङ्ग्रेजी एउटा अन्तर्राष्ट्रिय भाषा हो। ल रुद्रक सर, अङ्ग्रेजी एउटा अन्तर्राष्ट्रिय भाषा हो।
And English is
an नलगाउँदा हुन्छ। यो English is
English is an international language.
हामीले एन लगाएको यहाँ हामीले सर।
सर, यो अगाडि एन लगाउनु त्यति सभ्य हुँदैन?
हुन्छ सर, लाग्छ एन।
जस्तो इङ्ग्लिसको अगाडि भन्न खोजेको।
हो, इङ्ग्लिस त प्रोपर नाउन भयो सर। नेपाली, इङ्ग्लिस, चाइनिज भन्यो भने त्यहाँ प्रोपर नाउन भनेको अगाडि एन अएन लाग्दैन सर। जस्तो रामको अगाडि अ लाग्दैन, तर अ बोय हुन्छ नि त, होइन? बोयको लाग्छ, रामको अगाडि लागेन, किनभने राम प्रोपर नाउन भयो, बोय कमन नाउन भयो।
हवस् सर।
अब कन्ट्रीको अगाडि अ लाग्छ, a country, Nepal is a country, तर नेपालको अगाडि अ लागेन, प्रोपर नाउनको अगाडि लाग्छ है त सर, प्रोपर नाउनको अगाडि लाग्दैन। टिचर भन्यो भने अ टिचर भन्न मिल्छ, तर म श्याम ओलीको अगाडि अ लाग्छ त? मेरो अगाडि अ लाग्छ? He's a Shyam.
लाग्दैन।
हुँदैन नि त, होइन? He's a Rudrak भनेर रुद्रकको अगाडि लाग्दैन, तर he's a man, he's a boy भन्न मिल्यो, he's an honest man भन्न मिल्यो। प्रोपर नाउनको अगाडि लाग्दैन, त्यसैले इङ्ग्लिसको अगाडि पनि नलागेको।
English is an
language भन्नेमा त लाग्छ, a language, English is a language, तर हामीले English हुँदैन है त।
English is a
ल।
यो इन्टरनेसनल भन्ने बित्तिकै यो एइआइओयु भोइल साउन्ड भएको कारणले एन लगाउनु पर्ने सर?
हो नि सर, हो, एइआइओयुबाट सुरु भयो त्यस कारणले। जस्तो रह्यो, यो खासमा लागेको एन त यो ल्याङ्ग्वेजको लागि लागेको हो, तर यसको एडजेक्टिभ इन्टरनेसनल भन्दा एन भयो।
हो।
सर, अनि एउटा मेरो समस्या के छ भन्दा यो क्रिया विशेषण, क्रियापद, अब जस्तै यहीँको पनि भर्ब सब्जेक्टहरू यो छुट्याउन नसक्नु, नेपाली व्याकरणमा नि त्यत्तिकै समस्या भइरहेको छ।
हजुर सर।
अब इक्जाम त नजिक आउँदैछ, वैशाख 11 गते है, 14 गते, 11 गते कहिले आउँछ, तर लेख्दाखेरि इङ्ग्लिसको र नेपालीको सबैभन्दा अनिवार्य क्वेसनको चाहिँ ग्रामर र व्याकरण नै पहिलो प्राथमिकता दिँदो रहेछ।
हो नि।
अब आजसम्म कसरी लेखियो होइन, अब तर अहिले आएर म एकदम सिरियस छु, तर अभ्यास गर्ने क्रममा अझै मलाई पुगेको छैन। हेर्नु, यो हिजो अस्तिको यो होम टास्कले पनि मलाई धेरै बुझ्न मलाई बाध्य भएको छु। अर्को कुरा चाहिँ यो सानसानो कुरोहरू नै एकदम ठुलो इम्पोर्टेन्ट हुँदो रहेछ इक्जामको लागि।
हो नि सर।
सर, कसरी म प्र्याक्टिस गरौँ अझै पनि भन्ने भइराखेको छु।
क्रमशः।
अब हजुरले त सिकाउने कर्तव्य हो भनिराख्नु भएको छ।
हजुर सर। अब एकदम सर, होइन, सिक्नुहुन्छ सर हजुरले, अलिकति टाइम लाग्छ सर, 1-2 महिना, 2-3 महिनामा हामीले कम्तीमा पनि हामीले सिक्नै पर्ने कुरा।
चिन्तित छु सर।
क्रमशः हामी अब सुरु स्टेजमै छौँ, हामी बेसिकबाटै हामी अगाडि बढिरहेछौँ।
हजुर सर।
पुग्नुपर्ने त अलिक टाढा छ। सो अहिले नै हामीले सबै कुरा अपेक्षा अलि गर्न गाह्रो हुन्छ, किनभने समय पनि लाग्छ, केही समय लाग्छ। कतिपय हामीले सोचेअनुसार हुँदै हुँदैन। एउटा बिरुवा रोप्यौँ भने बिरुवा हलक्क बढेर फलिदियोस् भन्ने हाम्रो इच्छा हुनसक्छ, तर त्यो वातावरण, उचित वातावरण, समय चाहिन्छ नि, होइन?
हजुर सर।
बच्चा जन्मिने बित्तिकै ठुलो भइदियोस् भन्ने इच्छा हुनसक्छ हाम्रो, तर त्यो बच्चा बिस्तारै बिस्तारै, अब जन्मिएको बच्चा बामे सर्नु पर्यो, अनि धीरे धीरे उभिन सक्नु पर्यो, अनि पाइला चाल्न सिक्नु पर्यो, अनि दौड्न सक्नु पर्यो, अनि बिस्तारै ठुलो। त्यसैले यो सिकाइ पनि यस्तै हो सर, क्रमशः हुन्छ, हामी नातिएर जाने हो, समय लाग्न सक्छ, सिक्न सकिन्छ सर। अब हामी सुरुकै फेजमा छौँ, केही समय लाग्छ। हजुरले जुन अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा पुरा हुन्छ सर।
अवश्य पनि, thank you sir, म होपफुल छु एकदमै।
एकदम सर। ओके, आज हामी यति गर्छौँ है त ल।
हस् ल, thank you sir. ल।
Thank you sir.
शुभ दिन हजुरको।
समाज।